नमस्ते, म सञ्जीव चापागाई। म यस रिचमन्ड फेलोसिप मोरङ एउटा एनजिओ हो, यसमा एज अ टिम लिडरको रूपमा काम गर्छु। अनि यो एनजिओ चाहिँ कस्तो भने लागु औषध प्रयोगकर्ताहरूको लागि उपचार तथा अन्य सेवाहरू उपलब्ध गराउँदै आइरहेछ विगत 15 वर्षदेखि र कन्टिन्यू म सुरुदेखि नै यस संस्थामा आबद्ध छु। एज अ फाउन्डर मेम्बरको रूपमा थिएँ सुरुमा, अनि पछि चाहिँ अहिले म वर्किङ कमिटीमा छु। अनि अलिकति मेरो अब हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ लामो समय लगभग लगभग 15 वर्ष जति यो लागु औषधको दलदलमा चाहिँ मैले पनि एउटा नराम्रो जीवनलाई चाहिँ मेरो लाइफको 15 वर्ष चाहिँ लागु औषधको प्रयोगमा मैले धेरै दुःख कष्ट पीडाहरू सहेँ। अनि त्यही पीडालाई, त्यही दुःख कष्टलाई चाहिँ कम कसरी गर्ने आफू परिवर्तन भएपछि भनेर चाहिँ अनि यो अभियानमा लागेको छु। अब मेरो आफ्नो पर्सनली भन्नुपर्दाखेरि जब म 10 क्लासमा पढ्थेँ, मेरो पढाइ राम्रै थियो, त्यस्तो एकदमै राम्रो पनि होइन र एकदमै नराम्रो पनि होइन, ब्यालेन्स थियो पढाइ, जे होस् एउटा कन्फिडेन्स थियो, म चाहिँ गर्न सक्छु, पढ्न सक्छु भन्ने। र 10 क्लासमा जब म पुगेँ, 9 क्लास पास भएर, तबदेखि मेरो चाहिँ हुन त पहिलेदेखि नै, अहिले आएर मैले यसो हेर्दाखेरि पहिलेदेखि नै मेरो बिहेभियर एटिच्युडमा चाहिँ प्रब्लम रहेछ। किनभने अब त्यो म आफूभन्दा सिनियर मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ त्यस्तो कुरा, त्यो भनौँ न मेरो एटिच्युडहरूमा चाहिँ प्रब्लमहरू अहिले म आएर हेर्छु त्यतिखेर चाहिँ ठ्याक्क त्यो थियो क्या, जुन प्रब्लमले गरेर चाहिँ म ड्रग युजर हुन पुगेँ। अनि म 9 क्लास पास भइसकेपछि 10 क्लासमा जब म पढ्न थालेँ त्यतिखेर अब त्यस्तै साथीभाइहरूसँग हिँड्ने, होहल्ला गर्ने, अब त्यतिखेरको त्यस्तै किसिमको थियो। देशमा यो एउटा आन्दोलनको माहौल सिर्जना भइरहेको थियो, यो 2047-46 सालको आन्दोलन। अनि त्यतिखेर चाहिँ एउटा हुइम चलेको थियो युथहरूलाई चाहिँ अब पोलिटिकल लिडरहरूले पनि युज गर्ने होइन। अनि त्यही दौरानमा चाहिँ म अब त्यस्तोमा लाग्न थालेँ 10 क्लास पढ्दा पढ्दै। अनि साथीभाइ त्यस्तै किसिमको साथीभाइहरूसँग चाहिँ मेरो दैनिकी उठबस हुन थाल्यो, जो चाहिँ ती लागु औषधहरू प्रयोग गर्थ्यो। र केही सिनियर दाईहरू पनि हुनुहुन्थ्यो, त्यो दाईहरू पनि खानुहुन्थ्यो। अब आफूलाई त्यतिखेर मतलब थिएन, पढाइतिर मात्रै ध्यान थियो। तर कहिलेकाहीँ चाहिँ त्यो दाईहरूको पनि म ल्याइदिन्थेँ क्या। जस्तै त्यतिखेर अब 15 रुपियाँ हो कि 13 रुपियाँ 20 पैसा पर्थ्यो, अनि एउटा एक बोतल किनेर ल्याइदियो भने चाहिँ त्यो उब्रेको पैसा चाहिँ त्यो आफैलाई चलाउन दिन्थ्यो। अब त्यतिखेर त्यो 50-60 पैसा, 1 रुपियाँ भनेको त धेरै भ्यालु हुन्थ्यो। अनि त्यसरी नै उहाँहरूको कहिलेकाहीँ ल्याइदिन्थेँ। त्यस्तै गर्दा गर्दै अब म जो साथीहरूसँग हिँड्न थालेँ त्यो साथीहरूले पनि युज गर्न थालिसकेको रहेछ। अनि आज एक दिन खाइदिउँ न भनेर खायो, फेरि 2 दिन नखायो, फेरि 4 दिन नखायो, अनि फेरि खायो। एउटा आफूमा कस्तो भने त्यो कन्फिडेन्स लेभल बढे जस्तो लाग्यो। कतिले अब भन्थ्यो है नखा, अहिले म पढ्दैछस् भन्ने कुरा गर्दा पनि है म खान्न, हिजो त मैले खाइनँ छोडिहाल्ने भन्ने खालको चाहिँ एउटा त्यो किसिमको आफूमा आइरहेको थियो। अनि लागु औषध प्रयोग गर्दा गर्दै अब पढाइ पनि बिग्रिन थाल्यो, स्कुलतिर पढाइतिर ध्यान कम हुन थाल्यो। अनि बढी ध्यान चाहिँ अब कसरी लागु औषध प्रयोग गर्ने, कहाँबाट पैसा ल्याउने, के गर्ने भन्नेतिर नै बढी ध्यान जान थाल्यो। अनि त्यही दौरानमा अब विराटनगर चाहिँ एउटा व्यवसाय पेसा व्यवसायको हिसाबले पनि औद्योगिक नगरी भएकोले यहाँनिर चाहिँ त्यो त्यतिखेरको समयमा केही पैसाहरू त्यो अब युथ यङ केटाहरूलाई केही पैसाहरू चाहियो भने सजिलो माध्यम चाहिँ व्यापारीहरू थियो। कहिले क्रिकेट टुर्नामेन्ट भनौँ, कहिले फुटबल टुर्नामेन्ट भनौँ, के भनौँ के भनौँ होइन। अनि त्यसरी चाहिँ त्यो लागु औषध चाहिँ खाइयो। त्यसपछि त लामो समय भइसकेपछि यस्तो डिपेन्डेन्सी भइसकेको रहेछु म। पछि पछि त मैले त्यो अब म छोड्छु भनेर ट्राई गर्दा पनि अब छोड्न नसक्ने त्यो किसिमको वातावरण तयार भयो। अनि अब पहिला खोकीको दबाई खाइन्थ्यो, फेन्सिडिल खाइन्थ्यो होइन। अनि कम भयो भन्ने त्यो कस्तो हुन्थ्यो भने अब यो फेन्सिडिलहरू पनि डुप्लिकेट आउन थालेछ यो दबाईहरू पनि भनेर, अनि त्यसमा अब पिल्सहरू थपेर खान थालियो। ट्रिप कम लाग्यो, पहिलाको जस्तो खोज्न थालियो। पहिला जुन सुरु सुरुमा खाँदाखेरि जुन किसिमको एउटा आनन्द मजा हुन्थ्यो, एउटा जुन किसिमको फिलिङ्सहरू आउँथ्यो, त्यो चाहिँ अब आउन छोड्यो, त्यो मजा भन्ने कुरो चाहिँ हरायो। अनि त्यसको लागि चाहिँ अब के गर्नु पर्यो, ए यो लागु औषध यो ठाउँ यो ठाउँमा लिएको थिएँ, यो ठाउँमा पो नराम्रो पाइन्छ कि भनेर दोकान चेन्ज गरियो, ठाउँ चेन्ज गरियो होइन, त्यसले पनि भएन। अनि त्यसपछि चाहिँ अब कडा लागु औषधहरू खान थालियो, जस्तो पिल्सहरू थप्न थालियो खोकीको दबाईमा। अनि त्यसरी खाँदा खाँदै खाँदा खाँदै लामो समय भइसकेपछि फेरि त्यही प्रब्लम आयो। अनि त्यसले गर्दा चाहिँ अब फेरि त्योभन्दा कडा किसिमको लागु औषध खोज्न थालियो। त्यसले पनि ट्रिप दिन छोड्यो, यो डुप्लिकेट यो ओरिजिनल त्यस्तो कुराहरू हुन थाल्यो। अनि त्यसपछि चाहिँ अब इन्जेक्ट नै गर्न थालियो, सुईद्वारा नै लागु औषध लिन थालियो। र त्यो दौरानमा म 2052 सालतिर म लगभग सुईबाट लागु औषध लिन थालेपछि अनि मलाई चाहिँ अब मैले छोड्नुपर्छ, यो चिज चाहिँ ठिक होइन। हुन त सुरुदेखि नै थियो, तर पछि पुगिसकेपछि मेरो स्वास्थ्यले पनि, मेरो हेल्थले पनि अलिकति मलाई चाहिँ प्रब्लमहरू क्रिएट गर्न थाल्यो। कस्तो हुन थाल्यो भने ड्रग खाए पनि पेन, नखाए पनि पेन। त्यो जुन मजाको लागि सुरुमा स्टार्ट गरियो त्यो मजा नै हरायो। अनि त्यसले गर्दा अब छोड्नु पर्यो भनेर मैले धेरै ट्राई गरेँ। कहिले म पहाडतिर गएँ होइन, ठाउँ पो छोड्दा हुन्छ कि त्यहाँ त पाइँदैन भनेर पहाड गएर कोसिस गरेँ। त्यहाँ गएर झन् अब त्यो नपाउने, अनि विड्रल भयो, रक्सी खान्न थिएँ, अनि त्यहाँ गएर फेरि रक्सी खान सिकेँ। अनि रक्सी त अब राम्रै होला भन्ने हुन्छ नि, एउटा हाम्रो अहिले कम्युनिटीको धारणा पनि त्यही छ, बरु ड्रग नखा रक्सी खा, घरमै खा भन्ने खालको कुरा हुन्थ्यो। अनि त्यसले गर्दा अब त्यहाँ पहाड गएर चाहिँ झन् एल्कोहोलिक भएर आएँ, अल्कोहल खान थालेँ। त्यसपछि यहाँ आएपछि फेरि अब उता ड्रग पनि भयो, एल्कोहल पनि भयो। अनि मलाई त झन् प्रब्लम, अब सुतो एकछिन निन्द्रा लाग्छ, त्यसपछि बिउज्यो, अब फेरि त्यही ड्रग एल्कोहलकै खोजीमा। अनि त्यसले गर्दा चाहिँ अब चाहिँ यो हुँदैन, यसले सकिएन, अब म चाहिँ सक्दिनँ यसलाई भनेर। अनि अब त्यतिखेर यो रिहेबिलिटेसन सेन्टरहरूको कन्सेप्टहरू पनि थिएन, जम्मा यो इस्टर्न रिजनमै धरानमा मात्रै थियो केवाइसी भन्ने। अनि मसँगैको एकजना मेरो भाइ छ, अहिले हाम्रो संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यतिखेर भर्खर ट्रिटमेन्ट बसेर आउनुभएको थियो। अनि उहाँले म्यासेज ल्याउनु भयो क्या, दाइ तपाईँ पनि जानु ठिक हुन्छ होइन, यसरी म पनि बसेर आएँ भन्ने खालको। अनि धरान गएर चाहिँ केवाइसीमा मैले ट्रिटमेन्ट लिएँ। अनि ट्रिटमेन्ट लिएपछि चाहिँ ममा त्यहीँ ट्रिटमेन्ट लिँदा लिँदा चाहिँ एउटा सकारात्मक सोचहरू आउन थाल्यो। म अलिकति त्यो मेरो नेचरले पनि अलिकति यो आध्यात्मिक कुराहरूमा चाहिँ बढी विश्वास गर्छु। अनि आस्था विश्वास भन्ने कुरा चाहिँ मसँग छ। त्यो चाहिँ ड्रग युजरहरूमा एकदम रियर कममा पाइन्छ त्यो कुराहरू। कस्तो भने लामो समय धैर्य गर्न नसक्ने, पर्खिन नसक्ने, त्यो क्विक बेनिफिट खोज्ने, क्विक रिजल्ट खोज्ने त्यस्तो क्यारेक्टर हुन्छ ड्रग युजरको। तर ममा चाहिँ एक किसिमको त्यो पेसन भन्ने कुरो, त्यो धैर्यता भन्ने कुरो चाहिँ छ। अनि म ट्रिटमेन्टको दौरानमा पनि मैले लगभग 5 महिना त्यहाँ ट्रिटमेन्टमा बसेँ। त्यो मेरो ट्रिटमेन्टको दौरानमा पनि मलाई एक किसिमको भावना चाहिँ अब गएर यस्तै किसिमको केही काम गर्नुपर्छ। धेरै साथीहरू छन् जो चाहिँ केही साथीहरू जेलमा छन्, केही साथीहरू मैले चाहिँ गुमाइसकेको छु, उहाँहरू चाहिँ हुनुहुन्न, मृत्यु भइसकेको छ। र केही साथीहरू छन् जसलाई चाहिँ अब मैले पनि गएर यो म्यासेज चाहिँ मैले दिनुपर्छ भन्ने खालको एक किसिमको त्यो भावना चाहिँ ममा ती उपचारमा बस्दा बस्दै आएको थियो। अनि त्यहाँ ट्रिटमेन्टको दौरानमा पनि मेरो काउन्सलरहरूसँग म यस्तो कुराहरू सेयर गर्थेँ। अनि त्यसले गर्दा जब म डिस्चार्ज भएर आएँ, आउने बित्तिकै मैले एउटा यहाँ संस्था थियो जो चाहिँ लागु औषधको क्षेत्रमा काम गर्थ्यो, त्यो संस्थामा आबद्ध भएँ। आबद्ध भएर सानोतिनो आउटरिच वर्करको काम गर्थेँ, फिल्डमा जाने अनि उनीहरूलाई चाहिँ सर्भिसहरू दिने। जस्तो हामी चाहिँ त्यो संस्थाले पनि त्यतिखेर चाहिँ लागु औषधमा फँसेका युवाहरूलाई चाहिँ सुई सिरिन्ज चाहिँ वितरण गर्थ्यो, एक्सचेन्ज गर्थ्यो क्या, साटासाट गर्थ्यो। जस्तो यो एचआइभी प्रिभेन्सनमा काम गर्थ्यो। कुनै पनि लागु औषधले चाहिँ लागु औषध प्रयोगकर्ताले जो सुईद्वारा लागु औषध लिन्छ उनीहरूले चाहिँ एक अर्काको सुई सिरिन्ज चाहिँ साटासाट नगरोस् भनेर, किनकि त्यतिखेर लागु औषध प्रयोगकर्ताहरूमा चाहिँ एचआइभी एड्सको सङ्क्रमण दर चाहिँ एकदमै हाई देखिएको थियो। अनि म पनि त्यही काममा इन्भल्भ भएँ, त्यही आउटरिचमा। अनि गएर फिल्डमा जाने, सिरिन्जहरू उनीहरूलाई दिने, उनीहरूलाई काउन्सिलिङ गर्ने, एजुकेसनहरू दिने, बिहेभियर चेन्जको कुराहरू गर्ने। त्यसरी गर्दा गर्दै अनि पछि चाहिँ हाम्रो एउटा टिम नै सानो टिम बन्यो। अनि त्यो टिमले चाहिँ कस्तो हाम्रो सोच आयो भने हामी अर्काकोमा काम गर्दैछौँ होइन, अर्का भन्नाले अब कुनै संस्थामा काम गर्दैछौँ, अनि त्यो संस्थामा लागु औषध प्रयोगकर्ताहरू चाहिँ भनौँ तल्लो लेभलमा काम गर्छौँ हामी, तर हाम्रो लागु औषध प्रयोगकर्ता साथीभाइहरूको फिल्डमा समस्या बुझ्ने चाहिँ म्यानेजमेन्ट लेभलको मान्छेले त्यो लेभलमा चाहिँ हाम्रो समस्या बुझिदिने मान्छे छैन भन्ने खालको एउटा भावना आयो। अनि हामी नै किन नगर्ने भनेर हामी केही साथीहरू जो चाहिँ एक्स ड्रग युजर, हामी रिकभरिङ ड्रग युजर नै मिलेर एउटा यो रिचमोन्ड फेलोसिप नेपाल भन्ने एउटा संस्था काठमाडौँमा थियो, त्यसकै चाहिँ ब्रान्च ल्याएर यहाँ खोलेर ल अब रिहेबिलिटेसन सेन्टर चलाउने, अन्य सर्भिसहरू पनि दिने भन्ने उद्देश्यका साथ हामीले खोल्यौँ। अनि त्यो खोलिसकेपछि चाहिँ अनि अब हामीले चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई उनीहरूको आवश्यकता अनुसार उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूको फ्यामिलीलाई काउन्सिलिङ गर्ने, मोटिभेसन गर्ने, अनि उनीहरूलाई चाहिँ ट्रिटमेन्ट सेन्टरमा रेफर गर्ने या चाहिँ मेथाडोनमा, जस्तो अहिले हामीले मेथाडोन पनि चलाइरहेछौँ। मेथाडोन भनेको चाहिँ जस्तो अब ड्रग युजरहरूको आफ्नै किसिमको व्यथा छ, आफ्नै प्रब्लम छ। कस्तो छ भने धेरै प्राय ड्रग युजर सबैलाई छोड्ने इच्छा सबैलाई हुन्छ, किन सबैले खाइसकेपछि नराम्रो चिज हो भन्ने महसुस हुन्छ, किन कसैले राम्रो भन्दैन नि त त्यो चिज खानेलाई। अनि छोड्ने कोसिस सबैले गर्छन्, तर कस्तो भने धेरैको चाहिँ आर्थिक अवस्थाले पनि अप्ठ्यारो पार्छ। अनि त्यसले गर्दा अब हामीले चाहिँ तिनीहरूलाई पनि किन सपोर्ट नगर्ने भनेर methadone maintenance and treatment program भन्ने एउटा प्रोग्राम अहिले हामीले जुन कोशी अञ्चल हस्पिटलबाट सञ्चालन गरिरहेछौँ। त्यहाँ चाहिँ हामीले कस्तो साथीहरूलाई पठाउँछौँ भने जो चाहिँ लागु औषधमा लामो समय लागु औषध युज गर्छ, कडा खाले लागु औषध प्रयोग गर्छ, अनि उनीहरूले चाहिँ बारम्बार रिहेबिलिटेसन सेन्टर पनि बसिसक्यो होइन, त्यो रिहेबिलिटेसन सेन्टरको ट्रिटमेन्टले पनि उसलाई काम गरेन। अनि अब एउटा त्यो, अनि अर्को, अनि त्यस्तोलाई चाहिँ हामी मेथाडोनमा रेफर गर्छौँ। अब तिमी चाहिँ सुरक्षित तरिकाले खाने हो भने पनि सुरक्षित तरिकाले खाऊ, मेथाडोन भन्ने दबाई हो, त्यो चाहिँ तिमीले जुन जहिले छोड्न चाहन्छौ त्यो टेपरिङ गरेर डक्टरको सल्लाह अनुसार त्यो चिज छोड्न सकिन्छ होइन, त्यसमा कुनै साइड इफेक्ट छैन, प्रब्लम छैन भनेर उहाँहरूलाई काउन्सिलिङ गरेर रेफर गर्छौँ। अनि अर्को चाहिँ कस्तो छ भने धेरै साथीहरू चाहिँ कस्तो हुनुहुन्छ भने रोजीरोटी आफ्नो दैनिक ज्याला मजदुरी गर्ने, अनि त्यही पैसाले ड्रग पनि खाने, अनि त्यही पैसाले छोराछोरी पढाउने, त्यही पैसाले आफ्नो घर व्यवहार चलाउने पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट सेन्टरभित्र ल्याएर राख्नु भनेको चाहिँ फेरि उहाँहरूको घरमा अर्को किसिमको आर्थिक समस्या आउँछ। छोराछोरीको स्कुल फीको कुरा आयो, घरको खानेकुरादेखि लिएर अन्य कुराहरूको कुरा आयो। अनि त्यसले गरेर उहाँहरूलाई त्यस्तो साथीहरूलाई चाहिँ हामी मेथाडोनमा रेफर गर्छौँ। अर्को चाहिँ फिजिकल प्रब्लमहरू भएको, जस्तो अरू किसिमको लागु औषधको प्रयोगले गर्दाखेरि चाहिँ जस्तो भेनहरू कोल्याप्स हुने, भेन नभेटिने, अनि एकदम ड्रग युजरहरूको चाहिँ त्यो लागु औषध सुईद्वारा लागु औषध लिने लागु औषध प्रयोगकर्ताहरूको चाहिँ सबभन्दा ठुलो प्रब्लम, सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ त्यो केही समय इन्जेक्सनबाट लागु औषध लिएपछि चाहिँ उनीहरूको भेनै कोल्याप्स हुन्छ, त्यो भेनै भेटिँदैन। त्यो विभिन्न किसिमको केमिकलहरूको प्रयोगले, त्यो जस्तो फेनार्गन होइन, अरू अरू विभिन्न किसिमको लागु औषध प्रयोग गर्छ। अनि त्यसले गरेर चाहिँ त्यो भेन नभएको हुनाले चाहिँ उनीहरूलाई त्यो अब नलिकन पनि नहुने, अनि लिँदा पनि अब भेन छैन, अनि यस्तो त्यो घाँटीमा यस्तो आर्टरीहरूमा त्यस्तोमा हान्ने, अनि त्यो बढी चाहिँ रिस्क भएको हुनाले अनि त्यस्ता साथीहरूलाई पनि हामी चाहिँ मेथाडोनमा रेफर गर्छौँ। अनि अब हाम्रो यहाँ ट्रिटमेन्टको अवधि चाहिँ लगभग 3 महिनाको छ। अनि हामी यहाँ ट्रिटमेन्टमा उहाँहरूलाई ल्याएर ट्रिटमेन्ट गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो 3 महिना चाहिँ फलोअप हुन्छ। जस्तो अब हेरेर, डिस्टेन्स हेरेर ऊ कति टाढाको हो, रेगुलर आउन सक्छ, नजिकको छ भने उसले रेगुलर यहाँ टाइम दिनुपर्ने हुन्छ 10 to 5, होइन टाढाको छ भने अब विकली या 15 दिनमा या महिना दिनमा उसले चाहिँ आएर फलोअप गर्नुपर्ने हुन्छ। त्यसरी चलिरहेछ। अनि अर्को अब च्यालेन्जको कुरा गर्ने हो भने लागु औषध प्रयोगकर्ताहरूमा चाहिँ अहिलेको अवस्थामा हामीले हेर्ने हो भने त्यतिखेर जतिखेर हामीले काम सुरु गऱ्यौँ त्यतिखेरको अवस्था हेर्ने हो भने लगभग एचआइभी एड्सको प्रिभिलेन्स रेट चाहिँ 55% भन्दा माथि थियो इन्जेक्सनद्वारा लागु औषध लिने लागु औषध प्रयोगकर्ताहरूमा। र त्यो रेसियो अहिले घट्दै गएर अहिले चाहिँ हामीले लगभग 3%मा, 3 पोइन्ट कति पर्सेन्टमा झार्न सफल भएको छौँ। एउटा त्यो सकारात्मक कुरा छ। अर्को कुरा चाहिँ के छ भने जो लागु औषध प्रयोगकर्ताहरू चाहिँ सुईद्वारा लागु औषध प्रयोग गर्छ उनीहरूमा हामीले अहिले हेऱ्यौँ भने हेपाटाइटिस सीको क्रोनिक हेपाटाइटिस सी चाहिँ लगभग 60% भन्दा बढीलाई भेटिएको छ। अनि यो पनि एउटा च्यालेन्जको रूपमा आएको छ। अब यसलाई पनि कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीले गम्भीर रूपमा यो कुरा चाहिँ नेसनल लेभलमा, पोलिसी लेभलमा नै यो कुराहरू हाम्रो पहुँच भएसम्म हामीले उठाइरहेछौँ र केही डोनर एजेन्सीहरूले चाहिँ यसलाई सम्बोधन गर्ने कोसिस पनि गर्नुभएको छ। रिसेन्टली हामीले अहिले लगभग 50 जनाको चाहिँ हेपाटाइटिस सीको पनि सफल उपचार गरेर सकेको छौँ। अनि अब अर्को च्यालेन्ज चाहिँ कस्तो छ भने खुला नाका विराटनगरमा चाहिँ अब इजी एक्सेस छ नि त, लागु औषध प्रयोग गर्ने मान्छेलाई सजिलो छ। यहाँबाट जोगमुनीको पारी, अब नेपालमा त पाइँदैन, नेपालमा त महँगो किन्नुपर्छ। अनि त्यसले गर्दा यो विराटनगर, यो मोरङ जिल्ला चाहिँ यो एउटा ट्रान्जिट रूपमा चाहिँ भएको छ। जस्तो लागु औषध ओसार पसार गर्ने कुरा होइन, त्यो ओसार पसार बढी हुने नाका भनेको चाहिँ एउटा विराटनगरको जोगमुनी नाका पनि हो। अनि त्यसले गर्दा पनि यसलाई भनौँ घटाउन चाहिँ एउटा च्यालेन्जको रूपमा खडा भएको छ। अनि जस्तो अघि मैले भने अब एचआइभी एड्सको प्रिभिलेन्स रेटको कुरा गर्दाखेरि चाहिँ हामी सफल भएको छौँ, लगभग 3%मा झार्न सफल भएको छौँ। अनि अर्को चाहिँ एउटा सप्लाई कन्ट्रोलको कुरा आउँछ। सप्लाई कन्ट्रोलको कुरा गर्ने हो भने त्यसमा पनि लगभग नेपाल सरकारको गृह प्रशासन सफलै भएको मान्नुपर्छ। किनकि अहिले हामीले हेऱ्यौँ भने दैनिक रेडियो पत्र पत्रिकामा लागु औषध ओसार पसार गरेकोलाई पक्रेको समाचार चाहिँ कुनै न कुनै पत्रिकामा, कुनै न कुनै टेलिभिजनमा प्रकाशित भएकै हुन्छ, चाहे त्यो लोकल पत्रिकामा होस् चाहे नेसनल पत्रिकामा होस्। अनि त्यसले गर्दा अब त्यो पनि सफल भएको छ। र अहिले हामीले प्रिजनमा गएर हेर्ने हो भने, जेलमा हेर्ने हो भने, जेलमा कैदीबन्दी जीवन बिताइरहेका त्यहाँ साथीहरू पनि, त्यहाँ पनि हामीले हेर्ने हो भने लगभग प्रत्येक जेलको कुरा गर्ने हो भने 50% भन्दा बढी नै होला लागु औषधकै मुद्दामा, चाहे त्यो लागु औषधको प्रयोग गरेर उसले ज्यान मारो, चाहे लागु औषध ओसार पसार गरो। त्यो ओसार पसार गर्ने भनेको पनि धेरै चाहिँ कस्तो छ भने अब डिलरहरूले आफूले बोकेर हिँड्दैन, जो लागु औषधको कारोबार गर्छ उसले के गर्छ भने लागु औषध प्रयोगकर्तालाई नै हतियार बनाउँछ। अनि लागु औषध प्रयोगकर्तालाई पनि फाइदा के हुन्छ भने उसले एकचोटि बोर्डर कटाइदिँदाखेरि उसलाई 5 दिनसम्म त्यो ड्रग म्यानेज हुन्छ, उसको त्यति पैसा चाहिँ आउँछ भने किन नगर्ने भनेर भरियाको रूपमा चाहिँ लागु औषध प्रयोगकर्तालाई नै प्रयोग गरेको हुन्छ। अनि त्यो पक्राउ पऱ्यो भने पनि त्यही लागु औषध प्रयोगकर्ता पक्राउ पर्छ। अनि त्यसले गर्दा जेलमा पनि हामीले कैदीबन्दी जीवन बिताइरहेका साथीहरूलाई हेऱ्यौँ भने धेरै चाहिँ लागु औषधको मुद्दामा छ। भनेको मतलब गृह प्रशासन यो सप्लाई कन्ट्रोलमा पनि सफल भएको छ। तर हामीले बुझ्नुपर्ने के हो भने यति धेरै धेरै क्वान्टिटीमा यस्तो क्वालिटीको ड्रगहरू चाहिँ नेपाल भित्रिरहेछ भनेपछि नेपालको युथहरूको डिमान्ड चाहिँ हाई छ। अनि डिमान्ड रिडक्सनमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। जस्तो अघि मैले भने प्रत्येक वर्ष हामीले एचआइभी एड्सको प्रिभिलेन्स रेट चाहिँ के छ भनेर इन्जेक्टिङ ड्रग युजरमा हेऱ्यौँ भने त्यसको रेसियो चाहिँ प्रत्येक वर्ष घट्दै आएको छ। तर हामीले सप्लाई कन्ट्रोलको कुरामा हेऱ्यौँ भने लागु औषधको के अरे सप्लाई कन्ट्रोलमा पनि राम्रै गृह प्रशासनले काम गरेको भेटिन्छ, किन धेरै धेरै क्वान्टिटीमा यस्ता यस्ता क्वालिटीको ड्रगहरू चाहिँ बरामद गरेको हुन्छ। त्यो चाहिँ सराहनीय काम छ, त्यो चाहिँ राम्रै काम गरेको छ। र अर्कोतिरबाट हेर्ने हो भने डिमान्ड रिडक्सनको पार्टमा चाहिँ हामीले हेर्ने हो भने प्रत्येक वर्ष नेपाल सरकारले 26 जुनमा चाहिँ, हुन त अब त्यो कतिको त्यो रिसर्च भर पर्दो छ, 26 जुनमा चाहिँ नेपाल सरकारले सार्वजनिक गर्छ लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या भनेर, र बेला बेलामा त्यो चाहिँ सर्वेहरू गर्ने गरिन्छ। त्यो डाटाहरू हामीले हेऱ्यौँ भने फेरि मल्टिपल हिसाबले चाहिँ बढिरहेको पाइन्छ। जस्तो 2013 को हामीले, 2007 को हामीले डाटा हेऱ्यौँ भने लगभग नेपाल अधिराज्यभरि 46,000 चाहिँ लागु औषध, कडा खाले लागु औषध प्रयोगकर्ताहरू छन् भनेर एउटा नेपाल सरकारले एउटा रिपोर्ट सार्वजनिक गरेको थियो। त्यस्तै 2016-17 को हेऱ्यौँ भने हामीले लगभग 1 लाखभन्दा बढी चाहिँ लागु औषध प्रयोगकर्ताहरू, कडा खाले लागु औषध प्रयोग गर्ने प्रयोगकर्ताहरू चाहिँ छन् भनेर गरेको थियो। जस्तो मोरङ जिल्लाकै हकमा कुरा गर्ने हो भने 2007को रिपोर्ट हामीले हेऱ्यौँ भने लगभग 1260 जना या 1300 जना समथिङ कति 1300 जना जस्तो लाग्दैछ, 1300 कतिजना थियो त्यतिखेर हार्ड ड्रग युजरहरू मोरङ जिल्लामा। र अहिले हामीले 2016-17 को हेर्ने हो भने अहिले 6415 जना चाहिँ हार्ड ड्रग युजरहरू छन्। भनेपछि त्यो मल्टिपल हिसाबले बढिरहेछ। अनि यसको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ युथहरूको डिमान्डलाई चाहिँ हामीले घटाउन सकिरहेका छैनौँ। मेरो चाहिँ कस्तो हो भने जुन उद्देश्यका साथ यो फिल्डमा काम गरियो, जुन आफूले दुःख कष्ट भोगियो, त्यो चाहिँ अबको आउने पिँढीले चाहिँ भोग्नु नपरोस्। अबको ती प्यारेन्ट्सहरूले चाहिँ त्यो मेरो प्यारेन्ट्सले जुन हिजो त्यो आर्थिक समस्या, सामाजिक समस्या होइन, मलाई आउने फिजिकली समस्या जसरी मेरो फ्यामिलीले फेस गर्नु पर्यो, त्यो त्यतिखेर जसरी उहाँहरूको लागि च्यालेन्ज बनेको थियो, अहिले त्यो कसैको लागि नबनोस् भन्ने एउटा त्यो भित्रदेखि एउटा भावना हुन्छ नि, त्यस्तो छ। अनि म घरमा पनि कन्भिन्स गर्छु यो कुराहरूमा। अहिलेको सिनारियो हेऱ्यो भने युथहरू बढी आकर्षित हुँदैछ यो लागु औषध प्रयोगमा।
अनि त्यसलाई घटाउने माध्यम चाहिँ एउटा यो पनि हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यसले गरेर अब यो मेरो म्यासेजहरू चाहिँ मैले सबैतिर दिनुपर्छ, यो चाहिँ राम्रो चिज होइन। यसले चाहिँ त्यो कस्तो हुन्छ भने म कहिले कसरी डिपेन्डेन्सी भएँ भन्ने नै थाहा हुँदैन। सुरु सुरुमा त मजाको लागि खाइन्छ, आज खायो भोलि छोडिन्छ, पर्सि खायो निकोर्सी छोडिन्छ, फेरि 2 दिन खायो 5 दिन छोडिन्छ, फेरि कहीँ गइन्छ। तर बिस्तारो बिस्तारो यसरी डिपेन्डेन्सी हुन्छ त म छोड्छु भन्दा पनि छोड्न नसक्ने हुन्छ। अनि त्यही भएर मेरो चाहिँ यो सन्देश, यो म्यासेज चाहिँ आम सबैमा पुगोस्, जो चाहिँ अहिले भनौँ न त्यो एजमा त्यो रिस्क ग्रुपमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई चाहिँ पोजिटिभ सकारात्मक तरिकाले लिइदिनुहुन्छ भन्ने आश गर्दछु। हस्, thank you, धन्यवाद।